स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ हामीहरू 2024मा आएका क्वेसनहरूलाई सल्भ गर्न जाँदैछौँ, त्यो पनि कुन सब्जेक्टको, DSA भन्ने सब्जेक्टको। अब सबैभन्दा सुरुमा चाहिँ क्वेसन नम्बर 11बाट सुरु गरौँ। यो सुरु हल्का हल्का यो बुझाउनु पर्ने रहेछ, त्यही भएर मैले कपीमा लेखेको छु। त्यसपछि यो सकियो भने नोटतर्फ जान्छौँ। सबैभन्दा सुरुमा चाहिँ क्वेसन चाहिँ के भनेको छ, यो क्वेसन चाहिँ मैले सर्टकटमा लेखेको छु। सुरुमा भनेको छ रिप्रेजेन्टेसन ग्राफ। अब ग्राफ कति, यो ग्राफको कति टाइपका रिप्रेजेन्टेसनहरू त्यो लेख्दा भइहाल्छ। अनि प्रिन्स एएलजी मात्रै लेखेँ, एल्गो मात्रै लेखिदिएँ। यो चाहिँ algorithm to find minimize spanning tree from the root node एबाट दिएको छ। अब एबाट सुरु गरिहालौँ। अब टाइमलाई बचाउँदै हामीले सुरु गरौँ आफ्नो काम। अब यहाँनिर ग्राफ रिप्रेजेन्टेसनका दुईवटा टाइप छन्। यता एडजस्ट मैले सिधा नोटमा राम्ररी लेखिदिएको छु, यहाँ चाहिँ बुझाउनलाई मात्रै अनि टाइम चाहिँ बचोस् भनेर मैले सक्दोसम्म स्पिड नै गर्न खोज्नेछु। ADJANC adjacent, spelling mistake हुनसक्छ, माफ गरिदिनु होला। म adjacent matrix representation, adjacent matrix representation, यो चाहिँ ग्राफ रिप्रेजेन्टेसनको टाइप हो। हल्का थ्योरी म भनिदिँदैछु तपाईँहरूलाई। यो चाहिँ म्याट्रिक्स रिप्रेजेन्टेसनको टाइप हो, जुन जहाँ चाहिँ 2D एरे अथवा म्याट्रिक्समा रिप्रेजेन्ट गरिन्छ। रो एन्ड जुस, जहाँ चाहिँ रो एन्ड कोलमले चाहिँ कसले रिप्रेजेन्ट गर्छ भन्दाखेरि भ्यालु एन्ड अब्जेक्ट, मतलब भर्टेक्स एन्ड एजेसले चाहिँ तिनीहरूको रिलेसन देखाउने रिप्रेजेन्टेसन गर्छ। अब यहाँनिर सिधा इक्जाम्पलमा छिरौँ। अहिले पिडिएफमा राम्ररी थ्योरी क्वेसन हेरौँला। यहाँ चाहिँ सरसर्ती सकेसम्म छिटो गरौँ। अब अहिले चाहिँ यहाँनिर मानौ 1 छ, यहाँनिर 2 छ, यहाँनिर 3 छ, 4 छ, 5 अनि 6, यस्तो चाहिँ हाम्रोसँग ग्राफ रहेको छ। ल मानौ यसले आफैलाई पोइन्ट गरिरहेछ, यसले पनि आफैलाई पोइन्ट गरिरहेछ, यसले पनि आफैलाई पोइन्ट गरिरहेछ। अनि मैले के भनेको थिएँ, रो एन्ड कोलम हुन्छन् हैन, रो एन्ड कोलम हुन्छ र तिनीहरू चाहिँ भ्यालु एन्ड भर्टिक्सलाई रिप्रेजेन्ट गर्छ। अनि कतिवटा नम्बर छन् त्यही लेखिहाल्नुहोस्। सबैभन्दा सुरुमा 1 2 3 4 5 6 हैन, अनि 1 2 3 4 5 6। यसरी गर्दा चाहिँ राम्रो हुन्थ्यो कि। ल पुग्यो। अब यसले चाहिँ के हेर्छ भने, अब हेर्नुहोस् त, के 1 र 1सँग एडजेसेन्ट नोडहरू छन्? अफकोर्स छन्। 1 र 1 छ भने 1, यदि छैन भने के लेख्यौँ, 0 लेख्ने थियौँ। अब 1 र 2, के 1 र 2सँग एडजेसेन्ट छ? छ भने हामी के लेख्छौँ, 0 कि 1, 1 लेख्छौँ। अनि 1 र 3सँग छ? छ भने 1। अब 1सँग 4सँग छैन, एडजेसेन्ट छैन भने के लेख्छौँ, 0 लेख्छौँ। अनि 5सँग छ त? अफकोर्स छैन, छैन भने 0 लेख्छौँ। 6 पनि छैन। अब 2सँग 2 छ? छैन। 2सँग, सरी, 2सँग 1 छ, 2सँग 2 छैन, 2सँग 3 छैन, 2सँग 4 छ, 2सँग 5 4 छ, 2सँग 5 5मा छैन, 6मा पनि छ, छैन, दुईटासँग 1 र 4सँग मात्र। अब 3, अब 3को हेरौँ। 3 1सँग छ, 3 2सँग छैन, 3 3सँग नि छैन, 3 4सँग नि छैन, 3 5सँग छ, 6सँग छैन। अब 4को पालो आयो, 4को पालो आयो, 4 1सँग छैन, 2सँग छ, 3सँग छैन, 4सँग 4 छ, 5सँग छैन, 6सँग छ। अब 6को पालो आयो। यसमा चाहिँ 4, 6 6सँग छ, 6 5सँग छ, 6 4सँग छ, अरूमा मैले मिस्टेक गरिदिएँ है। 5को पालो रहेछ। 5 चाहिँ 3 र 6सँगमा रहेछ, 3 यहाँनिर 3 अनि 6सँग रहेछ, अनि कसैसँग नि छैन, त्यही भएर माफ गरिदिनु होला मैले। अब 6को पालो, 6 6सँग छ, 6 5सँग छ, 6 4सँग छ, अरूसँग छैन। यो चाहिँ भयो हाम्रो एडजेसेन्ट म्याट्रिक्स रिप्रेजेन्टेसन। अब adjacent graph representation, sorry, list representation, यो पनि जस्तै लिस्ट जसरी डिफाइन गर्छौँ नि हामीले त्यस्तै गर्छौँ। अब त्यही फिगर फेरि एउटा सानो फिगर इक्जाम्पल लिनको लागि मैले बनाएँ। यहाँनिर 2 रहेछ, यहाँनिर 3 रहेछ, यहाँनिर 4 रहेछ, यहाँनिर 5 रहेछ हैन, यस्तो रहेछ। अब के के छन् तिनीहरूलाई अब मतलब 1 2 3 कुन कुन नोड भर्टेक्सहरू छन्, अब्जेक्टहरू छन् तिनीहरूलाई नोट गर्नुहोस्। 1 छ, 1 छ, 1 छ। अब 1 के 2 सँग, 1 के 1 सँग, 1 कोसँग छ रिलेसन, 2 सँग छ, यहाँनिर 1 2 सँग छ अनि 3 सँग छ। 3 बाहेक अरूसँग कोही छ? छैन, छैन र त्यही भएर यहाँनिर हामीले नल लेखिदिनुपर्छ। यहाँनिर नल लेख्दा नि हुन्छ, मैले यसरी लेखिदिएँ, NULL नल लेखिदिनु होला। अब कसको पालो आयो? 2 को पालो आयो। 2 को 1 सँग छ, 1 सँग छ अनि 4 सँग छ, 4 सँग छ, अरू छैन, त्यही भएर अब केही छैन। अब 3 को पालो आयो। 3 को 1 सँग छ एडजेसेन्ट अनि 1 सँग छ अनि 5 सँग छ, त्यसपछि छैन, त्यही भएर यो पनि यसरी आयो। अनि कसको पालो आयो? 4 को। 4 को पालो आउँदाखेरि 4 कोसँग छ, 5 सँग छ, 5 सँग छ, अर्को 2 सँग छ, 2 सँग छ, अरूसँग छैन। अनि 5 को पालो आयो। मानौ 5 को 5 ले नै आफैले देखाइरहेछ, रिलेसन देखाइरहेछ भने कस्तो हुन्छ त्यो पनि देखाइदिन्छु। 5 3 सँग रहेछ, 3 सँग छ अनि 4 सँग छ, 4 सँग छ अनि 5 5 सँग छ। अब छैन उता, त्यही भएर यो चाहिँ के भयो हाम्रो एडजेसेन्ट, यो चाहिँ हाम्रो भयो 2मा चाहिँ ADJANCEY list representation, यो चाहिँ एडजेसेन्ट लिस्ट रिप्रेजेन्टेसन भयो। अब हाम्रो यति त एन्सर भयो। अब पालो आयो यसको चाहिँ प्रिन्स एल्गोरिथमले चाहिँ के भन्छ भने सुरुमा चाहिँ यहीँ लेखिदिनु छु, यता लेखिदिन्छु, साइकल अथवा लुप हुनु भएन। अनि यो छन् नि यिनीहरू जुन सबैभन्दा सानो एजेस, सानो सानो एजेसलाई चुज गर्नुपर्छ, SMAL small edges. अनि यसमा चाहिँ रिलेसन हुनु पर्यो यिनीहरूको रिलेसन। अब कहाँसम्म ट्राभर्स गर्ने भन्दाखेरि अब यसमा कतिवटा अब्जेक्ट छन्? 1 2 3 4 5 6, 6 माइनस 1 मिन्स 5, 5वटा एजेस भयो भने हामीले छोडिदिनुपर्छ गर्न, त्यसलाई सल्भ। अब सुरु गरौँ एकैछिन है। अब सल्भ गर्न सुरु गरौँ है।
अब हामीलाई के भनेको छ यसले? रुट नोड ए भनेको छ, ए भनेको छ। अनि त्यही भएर अब सुरु गरौँ एबाट। यहाँनिर ए, अब ए को कोसँग ए को रिलेसन छ, एडजेसेन्ट छ? एउटा छ 6सँग, 6सँग छ, अर्को छ हाम्रो कोसँग भन्दा 4सँग छ। अब यसमा सानो को छ? सरी, यसमा सानो को छ? हामीले चाहिँ सानो एजेस हेर्ने भनेको थियो, सानो को छ? 6 छ। ओ बत्ती गयो। सानो एजेस हेर्ने। अब सानो एजको छ 4 छ, 4 कोसँग रिलेसन छ, एडजेसेन्ट छ, 4 बीसँग छ, त्यही भएर बीमा आयो। तर यिनीहरूलाई नै बिर्सिनु हुन्न है, यहाँ पनि छ। अब कुनै गर्दा गर्दै सानो उता पनि छ भनेर देख्यो भने उता पनि जानुपर्छ। अब जाम बी, बी को कोसँग छ? मैले बिस्तारै गर्छु तर यो इम्पोर्टेन्ट छ कि, त्यही भएर यता 3सँग छ, अर्को यता 2 छ, अनि यता गइरहेछ अर्को 9, यो 9 गइरहेछ है, यता गइरहेछ अर्को 9। अब सानो को छ? सानो को छ? सानो 2 छ। यहाँनिर 2 कोसँग छ? सीसँग छ। यहाँनिर सीसँग आयो, जोडियो यो चाहिँ 2। अब हेर्नुहोस्, अब मानौ यहाँनिर कुनै 1 भइदिएको भए यहाँनिर हामीले यसलाई इग्नोर गर्थ्यौँ, यसलाई इग्नोर यसलाई या यसलाई इग्नोर गर्थ्यौँ। ल यता 4 छ, तर मानौ यता अझै सानो छ, यता अझै सानो छ, यता त्योभन्दा ठुलो छ, त्यसपछि यहाँ ठुलो छ भने यसलाई इग्नोर गर्थ्यौँ, किनकि यहाँले यस्तो हुने बित्तिकै साइकल बनाउँथ्यो, लुप चल्थ्यो, त्यही भएर इग्नोर गर्थ्यौँ। सायद अर्को इयरको क्वेसनमा होला त्यस्तो क्वेसन, त्यसलाई सल्भ गर्दाखेरि थाहा होला, भइहाल्छ। अब सीसँग एउटा छ, यता गइरहेछ 8, यता गइरहेछ 8, अनि अर्को कोही छ? अर्को कोहीसँग कोही नै छैन। अब यसमा सानो को छ? 3 छ कि 2 त भइसकेको छ कि 9 छ कि 8 छ? अफकोर्स 3 छ। 3 छ भने यहाँनिर डी, डीमा चाहिँ 3 आयो, यो 3, यो 3 आयो, 3 आयो भने हामीले यसरी गर्दा अझै राम्रो हुन्छ। यहाँनिर स्टेप स्टेप अनि EDGES edges selection, edges selection and nodes in MTS देखिन्छ। स्टेप 1मा चाहिँ के सिलेक्ट गरेका थियौँ हामीले? एलाई सिलेक्ट गरेका थियौँ, ए र बी, ए र बीलाई सिलेक्ट गरेका थियौँ, ए कमा बी भयो। अनि नोट्स के के हुने भयो? ए कमा बी। अनि स्टेप 2मा कसलाई सिलेक्ट गऱ्यौँ? बी र सी, यहाँनिर बी सी। अनि के के भयो यहाँनिर? ए कमा बी कमा सी। अब त्यसपछि कसलाई सिलेक्ट गऱ्यौँ? D BD. Step 3मा चाहिँ बी कमा डी, अनि यहाँनिर A comma B comma C comma D। अब डीसँग पनि यता गइरहेछ 4 गइरहेछ, अनि यता गइरहेछ 1। यसमा सबैभन्दा सानो को छ? यहाँनिर 1 हो। यसमा सबैभन्दा सानो 4 छ कि 8 छ कि 9 छ कि 6 छ? 6 त यो यसले त लुप बनाउँछ, यसलाई त इग्नोरै गर्दा भयो, यसलाई त हेर्दै नहेर्दा भयो। अब यसमा सबैभन्दा सानो भनेको 1 छ। 1 छ कोसँग छ? रिलेसन यापसँग छ। यो चाहिँ 1 बनायो है। यसलाई मैले मेरो ग्राफ चाहिँ अलि खत्रै भइरहेछ, त्यही भएर यो चाहिँ तपाईँहरू चाहिँ अलिक राम्ररी बनाउनुहोस्, किनकि मैले बुझाइरहेको छु कि खै तपाईँले देख्नुभयो कि भएन। अब यहाँनिर के छुटिरहेछ हाम्रो? वेट, वेट छुटिरहेछ। ए र बीको वेट कति थियो? 4 थियो, 4 यहाँनिर आयो। अनि बी र सी, बी र सीको वेट 2 थियो। अनि बी र डी, बी र डीको 3 थियो, बी र डीको 3 थियो। अनि त्यसपछि के सिलेक्ट गरेका छौँ स्टेप 4मा? स्टेप 4मा चाहिँ सिलेक्ट गरेका छौँ डी र एफ, डी कमा एफ। अनि के छ, वेजेस कति, वेट कति छ? वेट छ 1। अनि के भयो हाम्रो यो यहाँनिर A comma B comma C comma D comma F। अब यापसँग हेरौँ है, यापमा पुगेका छौँ होइन, यापमा आइरहेको छ अर्को एउटा यता 3। अब हेर्नुहोस् त यसमा सबैभन्दा सानो को छ? 4 छ कि 3 छ कि 9 छ कि 8 छ? अफकोर्स 3 छ। 3 छ भने यहाँनिर याप लेख्छौँ यहाँनिर, अनि यो चाहिँ 3 यता आयो। अनि स्टेप 5मा चाहिँ कोसँग जोड्यौँ? डी र याप र एउटै छ, यहाँनिर ई होला, यहाँनिर ई होला, ई र याप, याप र ईलाई जोड्यौँ। कति थियो वेट? वेट थियो 3। अनि के भयो यहाँ? A comma B comma C comma D comma F E comma F, F comma E। अब हामीले इरेजरले इरेज गरिदिनुहोस्, यसलाई इरेज गरिदिनुहोस्, यसलाई इरेज गरिदिनुहोस्, यसलाई इरेज गरिदिनुहोस्, यसलाई इरेज गरिदिनुहोस्। किनकि के भनेको थिएँ मैले, टोटल कतिवटा यसमा भर्टेक्स छन्? 1 2 3 4 5 6, 6 छवटा भर्टेक्स छन्। अब हाम्रो एजेस फाइभवटा आउनु पऱ्यो। 6 minus 1 is equal to 5, फाइभवटा edges छन्। 1 2 3 4 5, ए फाइभवटा छन् भने अब दिल हाम्रो एन्सर यति नै हो। अब यहाँनिर टोटल लेख्नुहोस्, टोटल 3 4 3 1 3, 3 9 6, 3 3 9 10 11 12 13, यहाँनिर चाहिँ 13 आयो टोटल। अब जसरी नै यो देखायो नि, यताबाट यता रिलेसन दिइरहेको छ, उता उता रिलेसन दिइरहेको छ, हल्का हल्का एक्सप्लेन गरिदिनुहोस्, त्यसपछि स्वाहा भइहाल्छ।
अब पालो आयो हाम्रो क्विक सर्ट। क्विक सर्ट गर्नुभन्दा अगाडि हामीलाई एबिएल ट्री बनाऊँ, किनकि यो क्विक सर्ट मलाई पनि राम्ररी आउँदैन, सायद गरेपछि आउँछ होला, धेरै दिन भइसकेको छ गरेको, माफ गरिदिनु होला, किनकि म पनि तपाईँ जस्तै पढ्ने स्टुडेन्ट हो, मलाई पनि सबै त आउँदैन, गर्न त खोज्छु अहिले, सक्छु कि सक्दिनँ हेरौँला, गर्न सक्नुपर्ने हो।
अब अर्को क्वेसनमा लागौँ। लास्टै गर्मी छ, एकछिन पङ्खा चलाउँछु है त।
धेरै दिन भइसकेको छ कि त्यो हेरेको। एबिएल ट्री सुरुमा यसको डेफिनेसन दिँदाखेरि एबिएल ट्री चाहिँ सेल्फ ब्यालेन्सिङ ट्री हो, सेल्फ ब्यालेन्सिङ ट्री हो, जुन चाहिँ difference of left side of sub tree and right side of sub ट्रीबाट हाम्रो ब्यालेन्स फ्याक्टर निकाल्छ। ब्यालेन्स फ्याक्टर चाहिँ मस्ट बी हुनुपर्छ, मस्ट बी 0 कि 1 कि त -1। अब जाम सुरु गरौँ। 18, मैले स्टेप बाई स्टेप सिकाउन लाग्छु किनकि यो इम्पोर्टेन्ट छ, त्यही भएर सबैभन्दा सुरुमा चाहिँ के छ हामीसँग स्टेप 1। मैले स्टेप 1 यो चाहिँ स्टेप बाई स्टेप सिकाउँछु। 18मा सिधै यो रुट नोड भयो हाम्रो 18। अनि स्टेप टूमा चाहिँ हाम्रो इन्सर्ट भयो अब 12, 12। अब भन्नुहोस् त 18 भन्दा 12 सानो कि छ कि छुट्टो, सानो छ कि ठुलो छ? अफकोर्स सानो छ। सानो छ भने कता जान्छ? लेफ्ट साइडमा जान्छ। यदि ठुलो छ भने राइट साइडमा जान्छ। अनि कसको पालो आयो? 14को। स्टेप थ्रीमा 14, 18, 18 पछि 12। अब 18 भन्दा 14 सानो छ कि ठुलो छ? ठुलो छ, सरी सानो छ। अनि 12 भन्दा सानो छ कि ठुलो छ? ठुलो छ। ठुलो छ भने हाम्रो 14 यता आउने भयो। अब ब्यालेन्स फ्याक्टर निकाल्नुहोस् त। ब्यालेन्स फ्याक्टर यसको यता पनि जिरो केही छैन, यता पनि केही छैन भने यो 0 हुने भयो। यता केही छ? छैन। यता केही छ? छैन। यसको यता पनि केही पनि छैन, यता पनि केही छैन, लेफ्ट नोड नै यही हो, त्यही भएर यसको चाहिँ 0। यता केही छ? नोड छ कुनै? छैन। छैन भने यो चाहिँ यताको 0, यताको 1, यो चाहिँ 1, यसको 1 भयो, यताको 0 छ भयो, त्यो हुने भयो, यो -1 भयो ब्यालेन्स फ्याक्टर। अनि यसको चाहिँ 1 2, अनि यता केही छ? छैन, त्यही भएर यो चाहिँ 2 भयो। मैले के भनेको थिएँ? प्रोपर्टी ब्यालेन्स फ्याक्टर मस्ट चाहिँ कि त 0 हुनु पर्यो, कि त 1 हुनु पर्यो, कि त -1 हुनु पर्यो। तर यसमा केही छ? छैन, सिधा 2 छ। अब यसलाई यसरी घुमाउनुहोस्, यसरी घुमाउनुहोस्, यसलाई सिधा 18 अनि 12 अनि 14 भयो। यो चाहिँ 14 हो है, 14। अब यो चाहिँ यसरी घुम्छ, यसरी घुम्छ, यसरी घुम्ने सुम्ने नजाम, सिधै यो बिचमा लगिदिनुहोस् यसलाई। मिन्स यो 14लाई माथि लग्नुहोस्, 14 भन्दा सानो छ कि 12 ठुलो? 12 सानो छ अनि 18 ठुलो छ। अब यो भयो हाम्रो। अब ब्यालेन्स फ्याक्टर गर्नुहोस् त, यसको 0, यसको 0, यसको 0, यसको 0, किनकि यता पनि 1 छ, यता पनि 1 छ, 1 1 माइनस 0। अब आशा छ बुझिराख्नु भयो होला। कुनै ठाउँमा नबुझे भए कमेन्ट गर्नुहोस्, म तपाईँलाई बुझाउन कोसिस गर्छु। अब 4मा के छ हामीसँग? 4मा डाटा छ। कता पुगेको थियौँ? 8मा पुगेको थियौँ। अनि 14 रुट नोड भयो, अनि 12, अनि यो त 18 पहिलाकै थियो। अब 8 चाहिँ 14 भन्दा ठुलो छ कि सानो छ? अफकोर्स सानो छ, सानो। अब 12 भन्दा पनि सानो छ, सानो छ भने यहाँनिर चाहिँ 8 भयो। अब यसको तपाईँहरूले भन्नुहोस् त यसको ब्यालेन्स फ्याक्टर कति भयो? यसको यता पनि केही छैन, यता पनि छैन, 0। अनि यसको यता 1 छ, यता केही छैन, के भने 1 माइनस 0 कति भयो? 1 माइनस 0 भनेको 1 नै हो। अनि यसको पनि यता केही छैन, यता पनि छैन, 0। अनि यसको 1 2 यता, अनि माइनस 1, 2 माइनस 1, 2 माइनस 1 गर्दाखेरि 1 आउँछ होइन, त्यही भएर यसको 1 भयो। अनि स्टेप 5मा के एन्सर गर्नुपर्नेछ? अब 8 पछि आयो हाम्रो 5, 5 पछि 25 छ। स्टेप 5मा 5 नै रहेछ। यो 14, यो पहिलाकै हो, यसमा त मैले भन्नुपर्ने केही नै छैन। अब 8, 8 भन्दा पनि 14, अब 14 भन्दा सानो छ 5, अनि 12 भन्दा पनि सानो छ, अनि 8 भन्दा पनि सानो छ, त्यही भएर हाम्रो यहाँनिर 5 यता आयो। अब यसको ब्यालेन्स फ्याक्टर चेक गर्नुहोस् त, यसको त लौ 0 भयो, यसको त 0 भयो, अनि 0 भयो, यसको 1 भयो, अनि यसको 2 भयो। अब 2 भयो हुने बित्तिकै हाम्रो प्रोपर्टी त 0 1 माइनस 1 सम्म हुन्छ, त्यही भएर अब यसलाई चाहिँ यसरी गरिदिनुहोस्, यसरी घुमाइदिनुहोस्। घुमाउनु भन्दा यो बिच, अब बिच 8 छ, अब 8लाई माथि लगिदिनुहोस्, यसरी सोच्दा नि भइहाल्छ। अनि 8 भन्दा ठुलो सानो 5 छ, यता आउने भयो, ठुलो छ हाम्रो के 12, 12 भनेको यता जाने भयो। यसरी पनि दिमाग लाउन सक्नुहुन्छ, आफ्नो इच्छा अनुसारले गर्न सक्नुहुन्छ। अनि यता चाहिँ 18। अब यसको ब्यालेन्स फ्याक्टर चेक गर्नु त, अफकोर्स सबै ठिक छ। स्टेप 6, स्टेप 6मा चाहिँ 25 इन्सर्ट गर्नुपर्नेछ। अब यो चाहिँ पहिलाकै हो, यो चाहिँ मैले यसको बारेमा व्याख्या वर्णन गर्नु परेन। 5 र यता चाहिँ 12। अब हेर्नुहोस्, 14 भन्दा सानो छ कि ठुलो छ? 25 ठुलो छ। अनि 18 भन्दा सानो छ कि ठुलो छ? ठुलो छ। ठुलो छ भने यता आउने भयो। अब यसको ब्यालेन्स फ्याक्टर सबैको मिलेछ। अब अर्कोमा जाऊँ, स्टेप 6 7मा। स्टेप 7मा चाहिँ के छ हाम्रो? 31 रहेछ, 31 रहेछ, 31, त्यसपछि 24, 31 इन्सर्ट गर्नु पर्यो होइन। अब तपाईहरुले इक्जाममा सरसर्ती सबै लेख्न सक्नुहुन्छ, तर मैले एउटा एउटा गरी बुझाउँदाखेरि यो इम्पोर्टेन्ट छ, त्यही भएर बेनिफिट होला भनेर म यस्तो गरिदिँदैछु। 18, त्यसपछि 25। अब 31, 31 त 14 भन्दा ठुलो छ, 18 भन्दा पनि ठुलो छ, 25 भन्दा पनि ठुलो छ। यहाँनिर 31 हो है, 31, यो 31 हो, 31 मानिदिनुहोस् यसलाई। 31। अब यसको 0 ब्यालेन्स फ्याक्टर त 0, यसको 1, यसको 2 भयो होइन। अब फेरि यसलाई ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। अब यहाँनिर ब्यालेन्स गर्नलाई 14, अब ब्यालेन्स गर्नलाई केही सोच्नु पर्दैन, यसलाई बिचमा राखिदिनुहोस्। 25, 25 भन्दा ठुलो 31 रहेछ, अनि 25 भन्दा सानो 18 रहेछ। यसरी सोच्दा नै हुन्छ, यसरी घुमा उस्तरी घुमा भन्नुभन्दा हेर्ने। अब यताको त सबै ब्यालेन्स नै छ, त्यही भएर यो सार्दिनँ, गमागम केही हुन्न। अब ब्यालेन्स पर्छन्, यसको ब्यालेन्स फ्याक्टर 0 0, यता पनि 1 छ, यता पनि 1 छ, 1 माइनस 1 0, अनि यसको पनि 0 0 0 1 2 1 2, अब 2 माइनस 2 0। त्यसपछि स्टेप 8 को पालो आयो हैन। 8 मा के इन्सर्ट गर्नुपर्ने छ? इन्सर्ट गर्नुपर्छ 24, 24, 14, 8, 5, 12, 25, 18, 31। अब 24 चाहिँ 18 भन्दा सानो, सरी 14 भन्दा सानो छ कि ठुलो छ? ठुलो छ। 25 भन्दा सानो छ अनि 18 भन्दा ठुलो छ, त्यही भएर यो चाहिँ लेफ्ट साइडमा आउने भयो 18 को भन्दा। अब यसको ब्यालेन्स फ्याक्टर, यसको 0, यसको 1, यसको 0 अनि यसको 1 2 1, 2 माइनस 1 1। अब सबै ठिकै छ। अब स्टेप 9 मा के इन्सर्ट गर्नुपर्ने छ? 27 इन्सर्ट गर्नुपर्ने छ। 24 पछि 27, 27, 27। अब 14, 8, 25, 5, 12, 18, 31 अनि 24। अब हेर्नुस् त, 14 भन्दा ठुलो छ 18, 25 भन्दा पनि ठुलो छ र 31 भन्दा ठुलो छ। 31 भन्दा ठुलो छ भने यो यता आउने भयो 27। अब यसको ब्यालेन्स फ्याक्टर चेक गर्नुहोस् त, यसको 0, यसको माइनस 1, अब यता 0 छ, यता 0 छ, यता 1 छ भनेपछि 0 माइनस 1 1 त माइनस 1 त हुने भयो होइन। अब यसको 0, यसको पनि माइनस 1 अनि यसको चाहिँ 1 2 1 2 0। अब यति नै हो एन्सर। अब सबै यसको 0 ब्यालेन्स फ्याक्टर, यसको 0, यसको 0, यसको 0, यसको माइनस 1, यसको 0, यसको माइनस 1, यताको त 0 छ, यताको 1 छ, 0 माइनस 1 1, अनि यसको चाहिँ 1 2 1 2 0 अनि 1 2 1 2 3, यसको चाहिँ माइनस 1। अब मिल्या छ, यति नै हो हाम्रो एभिएल 3।
स्वागत छ आजको यस भिडियोमा। हामीले के गर्न लाग्छौँ भन्दाखेरि 2024 सालमा मतलब इयरमा आएका क्वेसनहरूलाई सल्भ गर्दैछौँ। रेकर्ड पो भइरहेछ कि छैन, रेकर्ड भइरहेछ। अब हामीले सकेसम्म जहाँसम्म मैले ड्र गर्नुपर्ने त्यस्तो थियो मैले त्यो गरिदिइसकेको छु। अनि एउटा क्वेसन चाहिँ मैले गर्न सकेन, क्युसर्टलाई मैले रटिएको छु के, त्यसलाई रटेको छु, तर कसरी मैले ड्राई रन नै गर्न सकिनँ। त्यही भएर तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु अथवा तपाईँलाई आउँछ भने मलाई सिकाइदिनु होला। अब सुरुमा भन्दा म पनि कुनै टिचर होइन, तपाईँ जस्तै स्टुडेन्ट हो, कुनै ठाउँमा मिस्टेक भएमा माफ गरिदिनु होला। अनि आवाज चाहिँ बाहिरबाट नोइज धेरै भइरहेको हुन्छ, नजिकै ग्यारेज छ, त्यही भएर हल्का म्यानेज गरिदिनु होला। सुरुमा के भनेछ, difference between stack and queue. अब यसको डिफ्रेन्स बिट्विन स्ट्याक, अब स्ट्याकमा के छ, स्ट्याकले लिफो प्रिन्सिपल फलो गर्छ, means last in first output, अनि क्यूले चाहिँ फिफो प्रिन्सिपल गर्छ, फर्स्ट इन फर्स्ट आउट। अनि स्ट्याकको चाहिँ अपरेसनहरू छन् पप एन्ड पुस, अनि उता क्यूको चाहिँ अपरेसनहरू छ इनक्यू एन्ड डिक्यू, दुईटा भयो। अनि स्ट्याकमा चाहिँ इन्सर्ट एन्ड डिलिट गरिन्छ, top of the stack, end of अथवा इन्ड अफ the stack. अनि यता क्यूमा भने हामीले इन्सर्ट एन्ड डिलिट के इन्सर्ट कहाँबाट, रियरबाट, अनि डिलिट फ्रन्टबाट गर्दछौँ। अनि त्यो फिगर बनाइदिनु होला। अनि इक्जाम्पल चाहिँ प्लेट अफ स्ट्याक, मतलब प्लेटहरूको ग्याप, त्यही भएर लास्ट सुरुमा आएको प्लेट लास्टमा निस्किन्छ नि। अनि क्यूको इक्जाम्पल चाहिँ लाइन अफ पिपुल, मतलब कुनै ब्याङ्कमा लाइन लाग्न जानुभयो भने जो अगाडि जान्छ त्यो त बाहिर सुरु, त्यसकै काम सुरुमा निस्किन्छ अनि बाहिर निस्किन्छ, त्यस्तै हो। अब लिङ्क लिस्ट भनेको यो चाहिँ लिनियर डाइनामिक डाटा स्ट्रक्चर हो, जुन चाहिँ प्रत्येक नोडले चाहिँ
Data and pointer of next net no sorry pointer of next नोडको चाहिँ कन्सिस्ट गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले लिङ्क लिस्ट भनिन्छ। लिङ्क लिस्ट चाहिँ circular link list, singly link list and dually link list छन्। पढ्दाखेरि खै कसले सरले सोध्नुभएको थियो कि टाइप अफ लिङ्क लिस्ट भन्दाखेरि उसले चाहिँ के भनेको थियो, सिङ्गली लिङ्क लिस्ट अनि कपल लिङ्क लिस्ट भनेको थियो कि, याद आयो। अनि डिफ्रेन्स बिट्विन सर्कुलर, कहाँ पुगेँ मैले, डिफ्रेन्स अनि सर्कुलर एन्ड ड्युली लिङ्क लिस्टको बारेमा भन्दाखेरि ड्युली सर्कुलर लिङ्क लिस्ट यो पनि टाइप अफ लिङ्क लिस्ट हो जुन चाहिँ लास्ट नोड चाहिँ कनेक्टेड हुन्छ फर्स्ट नोड, त्यसलाई चाहिँ हामीले सर्कुलर लिङ्क लिस्ट भनिन्छ। अनि ड्युली लिङ्क लिस्टमा चाहिँ यो पनि टाइप अफ लिङ्क लिस्ट हो। यसले चाहिँ डाटाले अगाडिको र पोइन्टरले पछाडिको नोडलाई पोइन्टलाई त्यो रिप्रेजेन्ट गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले सर्कुलर लिङ्क लिस्ट भन्दछौँ। मैले नोट तयार गरिसकेको छु। नोट चाहिँ यो हो हाम्रो। अहिले यो भिडियो सकिने बित्तिकै म तपाईँलाई दिनेछु नोटको एक्सेस। सुरुमा सरसर्ती म भनिदिन्छु, कता यसै नोटैमा रहेछु। अनि डिफिनेसन भयो हाम्रो। अनि सर्कुलर लिङ्क लिस्टमा चाहिँ यसले ट्राभर्स गर्छ सर्कुलरली, अनि उता ड्युली लिङ्क लिस्टले चाहिँ फरवर्ड एन्ड ब्याकवर्ड दुवैबाट लिङ्क लिस्ट गर्न सरी ट्राभर्स गर्न सक्छ। अनि सर्कुलर लिङ्क लिस्टमा चाहिँ ट्राभर्स गर्दाखेरि चाहिँ केयरफुल्ली हुनुपर्छ, किनकि लास्ट नोड चाहिँ फर्स्टसँग कनेक्टेड हुन्छ, जसले कारणले गर्दा इन्फिनिटी लुप आउन सक्ने सम्भावना धेरै हुन्छ। तर ड्युली लिङ्क लिस्टमा चाहिँ त्यस्तो हुँदैन, किनकि लास्ट नोड चाहिँ नल, त्यसले नल चाहिँ कन्सिस्ट गरिरहेको हुन्छ। अनि दोस्रो तेस्रोमा पुग्यौँ। अनि सर्कुलर लिङ्क लिस्ट चाहिँ मेमोरी म्यानेजमेन्ट इफिसियन्टली गर्छ, त्यसले चाहिँ कम्पेरिटिभली ड्युली लिङ्क लिस्टले चाहिँ गर्दैन। अनि सर्कुलर लिङ्क लिस्ट चाहिँ लास्ट नोड चाहिँ फर्स्ट नोडकोसँग कनेक्टेड हुन्छ, अनि त्यो चाहिँ ड्युली लिङ्क लिस्ट चाहिँ लास्ट नोड चाहिँ नल चाहिँ कन्सिस्ट गरिरहेको हुन्छ। पाँचवटा पुगे होला। अनि recursion and recursive function. Recursion भनेको चाहिँ यो चाहिँ टेक्निक हो प्रब्लम सल्भ गर्नको लागि, जुन चाहिँ प्रब्लम चाहिँ डिभाइड गरेर, मतलब त्यो प्रब्लमलाई डिभाइड इन्टु सब प्रब्लममा चेन्ज गर्छ, त्यसपछि यसले चाहिँ प्रब्लमहरू सल्भ गर्छ। अनि रिकर्सिभ फङ्सन पनि एउटा टाइप अफ फङ्सन हो जुन चाहिँ आफैलाई कल गरिरहन्छ repeatedly until meet base case. अनि प्रत्येक रिकर्सिभ फङ्सनमा चाहिँ base case and recursive case हुन्छ। बेस केस भनेको चाहिँ कहाँनिर रोकिने, अनि रिकर्सिभ केस भनेको चाहिँ कतिचोटि कल गरिरहने त्यसलाई। अनि फिबोनाची सिरिज युज पनि मैले यसले ल्यापटपमा गरेर देखाइदिन्छु। अब यो चाहिँ मैले पछाडिको भिडियोमा छोडे जस्तो लाग्यो। कोलिजन, अब ह्यासिङ भनेको चाहिँ एउटा टेक्निक हो जुन चाहिँ स्टोरेज डाटाहरू स्टोर एन्ड रिट्रिभ गर्ने quickly by passing key into index. अब कोलिजनमा तपाईँले की पास गर्नुभयो, त्यो कीमा चाहिँ दुई वा दुईभन्दा बढी कीहरू चाहिँ सेम इन्डेक्स पायो भने तिनीहरूलाई चाहिँ कोलिजन भन्दछन्। अब कोलिजनको टाइप भने चाहिँ यो तिनवटा टाइप छन्, तर दुईवटा चाहिँ एउटा चाहिँ बिर्सेँ मैले, एउटा चाहिँ डिभिजन टाइप, अर्को चाहिँ मिड स्क्वायर टाइप। अहिले नोटमा राम्ररी देखाउँछु तपाईँलाई। डिभिजन टाइपमा चाहिँ तपाईँले जस्तै की हुन्छ अनि साइज अफ टेबल हुन्छ। कीलाई चाहिँ तपाईँले साइज अफ टेबलबाट डिभाइड मोड गर्नुपर्छ। जस्तै तपाईँको साइज अफ टेबल कति छ, 10 छ, अनि की छ 31। अब 31लाई 10 मोड गर्नुभयो भने रिमाइन्डर कति आउँछ, 1 आउँछ। त्यही नै तपाईँहरूको इन्डेक्स भयो म्यापिङ। अब एभिएल थ्री मैले राम्ररी गरेर देखाइदिएको छु, यसको परेन। अनि deterministic and non deterministic algorithm, यो चाहिँ डिटर्मिनिस्टिक एल्गोरिथम पनि एउटा एल्गोरिथम हो जुन चाहिँ सेम आउटपुट प्रड्युस गर्छ सेम इनपुटको लागि, त्यो पनि एभ्री टाइम। त्यस्तोलाई हामीले डिटर्मिनिस्टिक एल्गोरिथम भनिन्छ। अनि नन डिटर्मिनिस्टिक एल्गोरिथम चाहिँ यो पनि एल्गोरिथम हो जहाँ चाहिँ output may produce different for same input, त्यसलाई चाहिँ हामी नन डिटर्मिनिस्टिक एल्गोरिथम भन्दछौँ। डिटर्मिनिस्टिक एल्गोरिथममा चाहिँ अब नेक्स्ट स्टेप के हुनेवाला छ भनेर हामीलाई डिटरमाइन गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ, तर नन डिटर्मिनिस्टिकमा सक्दैनौँ। अब यसको इक्जाम्पलमा चाहिँ डिटर्मिनिस्टिक एल्गोरिथमको चाहिँ binary search, insertion sort, binary search भयो। अनि यता चाहिँ ऱ्यान्डम नन डिटर्मिनिस्टिक चाहिँ ऱ्यान्डम क्विक सर्ट त्यसकोहरू। अब बिग ओ नोटेसन भनेको पनि म्याथमेटिकल रिप्रेजेन्टेसन हो जुन चाहिँ युज गरिन्छ एल्गोरिथमको टाइम कम्प्लेक्स, स्पेस कम्प्लेक्स नाप्नको लागि, मेजर गर्नको लागि। यो चाहिँ अब उता राम्ररी दिएको छु, योभन्दा छिटो छिटो सकाउन कोसिस गर्छु। यो चाहिँ मैले सकेन, तपाईँले आफै गर्नुहोला। अब
यता difference between linear queue and circular queue भनेको छ। लिनियर क्यू भनेको यो पनि टाइप अफ क्यू हो जहाँ चाहिँ डाटाहरू स्टोर हुन्छ सिक्वेन्सली, तर सर्कुलर क्यू यो पनि टाइप अफ हो तर लास्ट नोड कनेक्टेड हुन्छ फर्स्ट, त्यसलाई चाहिँ हामीले सर्कुलर क्यू भन्छ। लिनियर क्यूले FIFO principal follow गर्छ, प्रिफर्म टास्क, तर यसले चाहिँ जेनेरली FIFO principal follow गर्दैन, किनकि हामीले जताबाट पनि सर्कुलर क्यूमा हामीले इन्सर्ट एन्ड डिलिट गर्न सक्छौँ। अब त्यसपछि लिनियर क्यूमा चाहिँ यसले त्यो स्पेसहरू रियुज गर्न सक्दैन, तर सर्कुलर क्यूमा चाहिँ स्पेसहरू रियुज गर्न सकिन्छ। अब ग्यारेज चल्न सुरु भइसकेको छ। ग्यारेज बन्द भइसकेको छ। अब मतलब गाडीहरू तिनीहरू फेरि स्टार्ट गर्छन्, फेरि बन्द गर्छन् बनाउनलाई। अब हेर्नुहोस् यहाँनिर डिभिजन फङ्सन, डिभिजन फङ्सनमा चाहिँ के जस्तै तपाईँहरूको यो फङ्सन के मोड एम भयो। अब हाम्रो के छ 31 छ, 31 छ। अब 31लाई पर्सेन्टेजलाई 10 गर्दाखेरि कति आयो हाम्रो 1 रिमाइन्डर आयो। अनि साइज अफ टेबल हाम्रो 10 छ, 10बाट 0देखि 9सम्म गर्दाखेरि 10 भइहाल्छ। अब त्यसपछि 32 छ, 32 चाहिँ हामीसँग 2 छ। अब 2 यहाँनिर सिधा 2 इन्डेक्समा यहाँ 32 राख्न पायो। त्यसपछि 47 छ, 7 इन्डेक्समा 47 राख्न पायो। त्यो 45 चाहिँ रिमाइन्डर 10ले भाग गर्दा रिमाइन्डर 5 आउँछ होइन, त्यो 45लाई 5। अब 65 पनि 5 छ, यसलाई चाहिँ कोलिजन भन्छ। हेर्नुहोस् 45 सुरुमा 45 आएको छ, त्यही भएर 5 इन्डेक्समा राख्यौँ। तर यो पनि 65 छ, यो पनि रिमाइन्डर 5 छ भन्नुहुन्छ भने त्यो यसको पनि यहाँनिर 45 बसिसकेको छ, 45 बसिसकेको छ। त्यसपछि आउँछ अब यसको लगत्तै यहाँनिर बस्न आउँछ 65। यदि यहाँनिर पनि केही मानव 35 भइदिएको भए यहाँनिर 35 भइदिएको भए यहाँनिर बस्थ्यो, यहाँनिर 65 बस्ने थियो। अब यहाँनिर पनि डाटा भइदिएको भए यहाँनिर बस्थ्यो। यसैलाई भन्छन् हामीलाई कोलिजन। अब चाहिँ यो मिड स्क्वायर मेथड, यो मिड स्क्वायर मेथड पनि बिस्तारै पढ्नु होला। अब यसको चाहिँ के हो भन्दाखेरि मानव तपाईँको कि 12 छ, 12लाई स्क्वायर गर्दाखेरि 42 मतलब 144 आउँछ। 144मा मिड के छ 4 छ। अब 4 इन्डेक्समा चाहिँ हाम्रो 42 सरी 12 बस्ने भयो। यही नै भयो हाम्रो मिड स्क्वायर मेथड। अब अर्को deterministic algorithm and non deterministic algorithm थोरै बनाएको थियो मैले, पुरै त्यो के भन्छन् पुरै नोट नै राखेर मतलब डिफ्रेन्स नै राखिदिएको छु। यो बिस्तारै भिडियोलाई पोस्ट गर्दै लेख्नुहोला। बिगो नोटेसनको मैले भनिसकेको छु माथि माथि, अब तपाईँले हल्का डिपली पढ्नुहोला। कुनै ठाउँमा अक्षर बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म सके त्यही टाइम चाहिँ राखिदिनु होला कमेन्टमा, यहाँनिर बुझेन भनेर म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। अब यहाँ चाहिँ linear queue and circular queue, linear queue and circular queue भन्दा भन्दै गाडी चल्न थाल्यो, त्यही भएर मैले चाहिँ छोडिदिएको थिएँ। अनि linear queue and circular queue यहाँनिर भयो। अनि एल्गोरिथम पनि यो एल्गोरिथम यो चाहिँ यही हो, यो चाहिँ इम्पोर्टेन्ट छ। यो एल्गोरिथम चाहिँ अलिक धेरै सोधेको रहेछ। अब यो बी ट्री पनि बी ट्रीको चाहिँ एउटा त्यो सोध्छ के एउटा नोडलाई डिलिट गर भन्छ, त्यो लास्ट 2021मा सोधे जस्तो लाग्यो। अहिले पालो आउँछ त्यसको नि। अहिले यसमा ल्यापटपमा लेख्नै आउँदैन माउसले, त्यही भएर त्यही हेरौँला। यो अब नोट पिडिएफ मलाई म्यासेज गर्नुहोला, म चाहिँ पिडिएफ पठाइदिन्छु तपाईँहरूको मोबाइलमा पर्सनल्ली। अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11मा यो चाहिँ मैले तपाईँलाई गरेर देखाएको थिएँ, त्यही भएर यो पनि पर्दैन कि यसको बारेमा केही भन्न। भिडियोलाई पोस्ट गर्नुहोला अनि लेख्नुहोला। आजलाई यति, अब भोलि अब साँझलाई अर्को भिडियो आउने नै छ। हस् त, धन्यवाद।